हजुर हजुर
मलाई एउटा कुरा भन्न मन लाग्यो क्या, जस्तो तपाईँको छोरा चाहिँ प्लेयर हुनुहुँदो रहेछ होइन, अनि एक्सिडेन्ट परेर घाइते हुनुभएको रहेछ होइन, त्यसपछि हस्पिटल राख्नुभयो, त्यसपछि ल्याउनु भयो, अनि छोरालाई चाहिँ दिमागमा टेन्सन हुन्छ भनेर तपाईँ लिएर गएर चाहिँ भ्लग बनाउँदै सिकाउँदै त्यो आफ्नो छोरालाई चाहिँ रिफ्रेसमेन्ट ल्याउनको लागि क्या, त्यो उसले भनौँ न जर्नी उसको चाहिँ रिकभरीको जर्नी राम्रो होस् भनेर साइकोलोजिकली कस्तो राम्रो भिडियोहरू बनाइरहनु भएको थियो, मलाई एकदम खुसी लाग्यो।
हजुर हजुर। हो त, हो त, हो त, हो हो, एकदम बाबु, एकदम खुसी लाग्यो। मित्रहरू, यो चाहिँ मैले कमेन्टद्वारा पनि मैले पाइरहेको छु। अनि यसरी चाहिँ प्रत्यक्ष भाइसँग भेटेर चाहिँ भाइले चाहिँ यो बारेमा चाहिँ प्रतिक्रिया दिँदाखेरि म एकदम अब के भने गुजबम भन्छ नि, त्यो काँडाहरू अब शरीरमा निस्किने त्यो कुराहरू मलाई भयो के। यो वास्तवमै मैले नानीप्रतिको यो स्वभाव मैले गरेकै हो, बनाएकै हो। अब मेरो नानी मेरो घर अवस्था नाजुकतामा थियो, त्यो स्थितिबाट मैले चाहिँ यसरी नै चाहिँ दुखी हुनु हुँदैन, यानि कि कति अब सञ्जाल मार्फत ती कुराहरूले चाहिँ कति मानिसहरूलाई चाहिँ मोटिभेट गरेको छ, होइन।
आफ्नो छोरा चाहिँ जुन रिकभरीको बाउन्स ब्याक हुनको लागि एउटा बाबाले गरेको भरमग्दुर प्रयास थियो क्या, छोरा छिटो चाहिँ ब्याक होस् र छोरा चाहिँ एकदम मानसिक रूपले तनाव अवस्थामा नरहोस्, मैले जितेर आएको हुँ भन्ने फिल होस् भन्नको लागि क्या एउटा बाबाको तर्फबाट भएको प्रयास त त्यो इन्क्रेडिबल छ क्या, शब्दमा बयान गर्न सकिँदैन।
एकदम हो त, होइन, हो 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 एकदम। मलाई बाबु यो भनाइप्रति एकदम है खुसी लाग्यो। बाबु चाहिँ कहाँबाट?
म प्याराडाइज स्कुलको टिचर हुँ।
ए हो, एकदम एकदम। तपाईँहरूले भिडियो हेर्नु हुँदो रहेछ। मैले वास्तविकै यी कुराहरू नै जो तपाईँहरूले बुझिदिनु भयो है, एकदम बुझिदिनु भयो।
मैले चाहिँ केमा रिलेट गरेँ भने नि, मेरो बाबुलाई घोपामा 14 दिन हस्पिटल राखेँ, आइसियुमा राखेर ल्याएँ। जब छोरालाई मैले वापस गर्न सकेँ नि, अनि मलाई चाहिँ बाबुलाई चाहिँ त्यो बल खेलाउँदै मैले चाहिँ स्कुलको काम छोडेर म बाबुलाई चाहिँ केही समय रिकभरी भएपछि चाहिँ फ्रेस होस् भनेर गरेको थिएँ। अनि मैले त्यो तपाईँसँग कम्पेयर गरेँ क्या, किन भन्दा एउटा बाबालाई धेरै उ हुँदो रहेछ क्या।
हो नि, हो नि। यो चाहिँ मैले त्यसमा चाहिँ के भन्दाखेरि अझ बिमारी अवस्थामै मैले चाहिँ बुझ्न नसकेर मेरो नानीलाई चाहिँ अझ त्यसमा चाहिँ गाली गरेर कुनै प्रकारले उसलाई हारेसमेन्ट हुन दिनु भन्दाखेरि ऊ त मैले त्यति बेला उसलाई टर्चर गरेको भए त जे पनि हुनसक्थ्यो, अझ गाह्रो अवस्था सिर्जना हुनसक्छ। तर मैले त्यो अवस्था चाहिँ हुन नदिनुको लागि चाहिँ मैले विभिन्न कुराहरू गरेको छु, जो चाहिँ तपाईँहरूले चाहिँ हेर्नुभएको रहेछ। हुन्छ, फेरि पनि धन्यवाद भाइ। र मित्रजनहरू, मैले यहाँ जो चाहिँ प्याराडाइसको टिचर हुनुहुँदो रहेछ, उहाँबाट यो प्रतिक्रिया पाउँदाखेरि म एकदम औधै खुसी छु। मैले वास्तवमै आफ्नो नानीलाई चाहिँ खुसी राख्नको लागि धेरै प्रयास गरेको छु र सकभर जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ, यी कुराहरू बुझ्न अति आवश्यक छ। यदि बुझ्न सकिएन भने कुनै पनि घटनाहरू घट्न सक्छ। सो कारणले म तपाईँहरूलाई उत्साह गर्छु, हामी प्यारेन्ट्सले आफ्नो नानीहरूप्रति बुझ्न अति आवश्यक छ। ती कुराहरूमाबाट माथि निकाल्नको लागि नानीहरूलाई सदैव प्रेरणा, हौसला, उत्साह दिने काम चाहिँ हाम्रो जीवनहरूबाट अथवा हाम्रो परिवार, हामी पापा मम्मीबाट चाहिँ हुनुपर्छ।